गगनजी, विश्वप्रकाशजी पनि झापालीपनाको हुनुहुन्छ। गगनजी पनि एउटा व्यावसायिकको नाममा बाख्रा पालन गरेर उहाँले जो जे जे गर्नुभएको छ त्यस्तै किसिमले नेता बनेर जनतालाई ठग्ने हो भने त काङ्ग्रेसभित्र ठुलो अवसर छ। उनलाई चुनाव हराउनका निमित्त वामदेव हराउ अभियानको अभियन्ता भएर पनि बर्दिया जिल्लामा हिँडेँ।
हामीसँग हुनुहुन्छ विनोद नेउपाने, स्वागत छ दाइ।
धन्यवाद सर।
काङ्ग्रेस छोड्नु अरे?
हजुर।
किन?
अब म काङ्ग्रेस यो बहुदलवादी आन्दोलन हुँदा राजाको क्षय प्रजाको जय भनेर जब राजनीतिक पक्षमा हिँड्नुपर्छ भनेर दैलेख डाँडा पराजुलबाट म राजनीतिक बाटो रोजेर हिँडेँ। नेपाली काङ्ग्रेस यो देशको बृहत् पार्टी, प्रजातान्त्रिक पार्टी, बीपीका विचारहरू एकदम राम्रा छन्। धर्मनिरपेक्षता जस्तो नेपाल जस्तो सनातन हिन्दू धर्मलाई उहाँले मान्नुहुन्छ, संवैधानिक राजतन्त्रलाई मान्ने पार्टी हो भनेर काङ्ग्रेसप्रति विश्वास गरियो। काङ्ग्रेसको विषयमा नखाएर कुन चिजको स्वाद के छ भनेर भन्न सकिँदैन। चिनी गुलियो छ कि तितो छ भनेर त्यो एउटा भनाइमा मात्रै चिनी तितो छ भन्न सकिन्छ, चिनी खाएर हेर्नु पर्यो। अनि त्यो खाइयो, त्यो खाँदाखेरि त्यो भित्र यो देशप्रति माया गर्ने व्यक्ति, म त हेर्नुहोस् यो देशको माया मार्ने, यो देशको नदी नाला, यो देशका नागरिकहरू सबैको विषयमा केही धेरै केही गर्न नसके पनि गम्भीर हिसाबले सोच्न पर्छ भन्ने विचार भएको मान्छे भएको हुँदा मैले अहिलेसम्म हेरेँ मेरो पार्टी, हिजोको पार्टी नेपाली काङ्ग्रेस पार्टीले गण्डकी बेच्ने, नेपाली काङ्ग्रेस कोर्सी बेच्ने, नेपाली काङ्ग्रेस र हाम्रो बीपीजी एउटा स्त्रीवादी चरित्र भएको हुनुहुँदो रहेछ। वास्तवमा मान्छेमा के हुन्छ भन्नुहुन्छ भने इन्टरनल थिङ्क हुन्छ क्या, मान्छेको सोच हुन्छ। हजुर म कहाँ आउनु भएको छ, पत्रकारिता भ्युज लिनको लागि आउनुभयो कि या त सुशिक्षित गर्नको लागि चाहिँ जनताहरूलाई आउनुभयो, मैले के के अभिव्यक्ति दिँदैछु त ती कुराहरूको बारेमा जनतासँग पुर्याएर जनतालाई पनि सुशिक्षित हुने एउटा उपाय गराउनको लागि आउनुभयो कि भन्ने कुरा हुन्छ। यसर्थ मैले काङ्ग्रेस पार्टीले राम्रो काम गर्ला भनेर धेरै चाहिँ कोसिस पहल गरेँ काङ्ग्रेसमा। म खासै भन्नुहुन्छ भने वामदेव गौतमलाई चुनाव हराउनका निमित्त वामदेव हराउ अभियानको अभियन्ता भएर पनि बर्दिया जिल्लामा हिँडेँ। मलाई हराएँ वामदेवलाई, सञ्जय गौतमलाई म्यान अफ the इलेक्सनको उपाधि दिलाउने, 12 बर्दिया नगरपालिकाको वार्ड नम्बर 8बाट नेकपा एमाले चुनाव जितेको ठाउँबाट नेपाली काङ्ग्रेसलाई चुनाव जिताउने, मलाई मारेर 4 लाख रुपियाँ तिर्छौँ भनेर पनि त्यहाँका जनताहरूले भनेका थिए। एमाले र माओवादीको संयुक्त थियो नि, जो नेकपा बनेको थियो नि, त्यो पिरियडमा विनोद नेउपानेलाई मारेर 4 लाख रुपियाँ दिन्छु भनेर तत्कालीन एमाले र नेकपाका कार्यकर्ताहरूले मलाई आक्रमण गर्न पनि आउनुभयो। तत्कालीन त्यस्तो भइसकेपछि पनि उहाँलाई चुनाव जिताइयो। अनि सञ्जय दाईसँग एउटा अपेक्षा राखियो नेपाली काङ्ग्रेस पार्टीसँग, सञ्जय दाई व्यक्तिसँग राखिएको होइन नि। म नेपाली काङ्ग्रेसको सांसद भएर आइसके पश्चात र 12 बर्दिया नगरपालिकामा नेपाली काङ्ग्रेसले चुनाव जितिसके पश्चात अनि हामीले 12 बर्दियाली जनताले बर्दिया जिल्लामा त गरिबीका कथा व्यथाहरूलाई बेचेर, सुकुम्बासीहरूका नाउँहरूलाई बेचेर कम्युनिस्टहरूले धेरै शासन गरे। अनि काङ्ग्रेसले पनि शासन गर्न खोजेको 2-3-15 वर्ष भयो सञ्जय दाई सांसद हुनुभएको। हेर्नुहोस्, त्यस कारणले सञ्जय गौतम वर्तमान बर्दिया क्षेत्र नम्बर 1 को सांसद।
सञ्जय के?
म सञ्जय दाईको व्यक्तिगत विरोधी होइन, नेपाली काङ्ग्रेस पार्टीसँग भिजन छैन, अब सकियो। नेपाली काङ्ग्रेस भनेको एउटा ल्यान्डुप पार्टी भइसक्यो।
कसरी? अब भिजन त नेताहरूको भट्टाभट आइरहेको
के भिजन देख्नु भएको छ? नेपाली काङ्ग्रेस पार्टीमा कुनै पनि भिजन छैन।
छ।
के छ?
हेर्नुहोस्, गगन कुमार थापाले, महामन्त्रीज्यूले अस्ति भर्खर किर्तिपुरको आमसभामा के भन्नुभयो थाहा छ?
मलाई एकचोटि
यही देशका युवालाई ल्यापटप चलाएर महिनाको 4 लाख रुपियाँ खन खन कमाउन सक्ने वातावरण बनाइदिन्छु भन्नुभयो।
गगनजी, विश्वप्रकाशजी पनि झापालीपनाको हुनुहुन्छ। गगनजी पनि एउटा व्यावसायिकको नाममा बाख्रा पालन गरेर उहाँले जो जे जे गर्नुभएको छ त्यस्तै किसिमले नेता बनेर जनतालाई ठग्ने हो भने त काङ्ग्रेसभित्र ठुलो अवसर छ। म त्यो ठग्ने काङ्ग्रेसभित्रको काङ्ग्रेस थिएन, यसर्थ त्यो पार्टीमा बस्न नसकेर मलाई नेपाली काङ्ग्रेस पार्टीको पार्टी सचिव हुँ भनेर भन्न लाज लागेर, श्रम लागेर म नेपाली काङ्ग्रेस पार्टी परित्याग गरेर यो पार्टीमा प्रवेश गरेको। हेर्नुहोस्, नेपाल एकता पार्टीमा म प्रवेश गरेको।
नेपाल एकता पार्टी।
मलाई वास्तवमा त्यो ठगहरूको चाहिँ ठुलो जमात चाहिँदैन। किन भन्नुहुन्छ भने सबैले सैद्धान्तिक सुराग खाएका हुँदैनन् नेपाली जनताले। नेपाली जनताले सैद्धान्तिक सुराग खाएका हुन्थे भने या हावाका कुरा गर्ने हावामा उडन्ते केपी ओलीलाई पुनः प्रधानमन्त्री बनाउने थिएनन् नेपाली जनताले।
त्यसो भए तपाईँलाई गगन थापाले महिनाको 4 लाख रुपियाँ कमाउने वातावरण बनाइन्छ भनेर मन परेन।
केपी बा हाई हाई भन्थेनन्। गगन थापाले मलाई महिनाको होइन, गगन थापाले मसँग फोन गर्ने, उहाँको वास्तवमा साँचो सच्चा काङ्ग्रेससँग कुरा गर्ने गगन थापासँग त्यो हैसियत छैन। ल्याउनुहोस् गगन थापालाई, यता राख्नुहोस्, म यता बस्छु। म नेपाली काङ्ग्रेसको गाथा व्यथा र वेदना बोकेको मान्छे हो। सञ्जय कुमारलाई सांसद बनाउँदा विनोद नेउपानेलाई मार्ने भनिएको थियो, मलाई मारेर 4 लाख दिने भनेर तत्कालीन कम्युनिस्टहरूले बोलेका थिए। खोइ त त्यतिखेर गगन थापाले के बोल्नुभयो विनोद नेउपानेको विषयमा? म मरेर एकजना केही बोल्नु भएन, मौन रहनुभयो।
भन्नु भएन?
नेपाली काङ्ग्रेस भनेको त्यस कारणले ठगहरूको, भ्रष्टहरूको सम्हाल रहेछ, यो त्यो एउटा सङ्घलो रहेछ, हेर्नुहोस् एउटा समूह रहेछ, नेपाली काङ्ग्रेस पार्टीको रूपमा रहेन। अब शेरबहादुर देउपाले चाहिँ मानव बेचबिखनको हिसाबमा आर्जु दिदी पस्नु भएको छ, खोइ त के गरेको? के डर छ हामीलाई नेपाली जनतालाई? अब यो डर छैन। अब हामी काङ्ग्रेस भनेर यो पुरानो पार्टी हो, एमाले ठुलो पार्टी हो, एबिसिडी पार्टीहरू ठुला हुन् भनेर बदमासहरूको पछाडि लाग्यौँ भने हामी नेपाली जनता फेरि हाम्रो भावी पुस्ताले अझ 20 वर्षपछि माओवादीको कारणले 17 वर्ष पछाडि, 35 वर्ष पछाडि पर्नु पर्यो। विकासका अवधारणाहरू सब ध्वस्त भए। मेरो समय मलाई नै माओवादीको अभियोग लगाएर मार्न लग्यो, मसँगै लगिएका कयौँ मान्छेहरू, म दिन्छु नाम दिन्छु, रूपलाल थारू हेर्नुहोस्, मानबहादुर साउद हेर्नुहोस्, लक्ष्मी अधिकारी हेर्नुहोस्, अहिलेसम्म उनीहरूले राहत पाएका छैनन्। उनीहरूको नेपाली हो नि, सनातन हिन्दू धर्म, यो त हिन्द र सिन्धको बिचमा उत्पत्ति भएको देश नेपाल हो। यहाँका नागरिकहरूले हिन्दू सनातन हिन्दू धर्मलाई बेचिदिए। यी सब पादरी हुन्, गगने हुन्, केपी हुन्, अर्को सेरे हुन्, यी सब पादरीहरू हुन्। यिनीहरूले यो देशको धर्मलाई नाश गरे। यहाँ मन्दिरमा जलहरी गर्छौँ भन्छन्, सुन चोरेर घरमा लिन्छन्। मान्नुहोस् न, यिनीहरूले त राजनीतिकलाई पेसाको रूपमा लिए, पैसा कमाउनेको रूपमा लिए। यिनीहरूले कम्बोडियामा केपीले पैसा राखेको छैन भनेर तपाईँहरूले प्रश्न गर्नुहुन्छ नि, म त यो तपाईँहरूदेखि पनि हाँसो लाग्छ। केपीलाई केही पनि चाहिएको होइन, सेवा गर्न आएको भने त छोराछोरी नभएको मान्छेले त केही पनि सेवा नलिए हुन्छ नि। मैले राज्यको नाउँमा गरिदिएँ, म पनि गरिदिन्छु राज्यको नाउँमा, मेरो एक कट्ठा जग्गा छ।
भनिसक्नुभयो त केपी शर्मा ओलीले,
उहाँले मेरो नाउँमा, केपीसँग मेरो व्यक्तिगत कम्पिटिसनको कुरा होइन नि, उहाँ त यो देशको प्रधानमन्त्री बनेको छ।
केपी शर्मा ओलीले प्रधानमन्त्रीज्यूले मेरो र मेरो श्रीमतीको जाय जेठा सम्पत्ति सबै राज्यको नाममा गरिसकेँ भने
अरे मैले पनि गरिदिन्छु, मेरो नाउँमा भएको जग्गा, म विनोद नेउपानेको नाउँमा भएको जग्गा केपी ओली यो देशको प्रधानमन्त्री हो, कति उहाँको भएको सबै गर्नुहुन्छ भने को छ भनेर उहाँले क्याबिनेटमा च्यालेन्ज गर्नुभएको, जनताको घर दैलोमा आएर च्यालेन्ज गर्नु भन्नुहोस्, म गरिदिन्छु। मेरो नाउँमा भएको एक कट्ठा 10 धुर छ, म त्यो दिइदिन्छु। मैले चोरेको छैन, इमान्दारसँग व्यवहार गरेर खाने, मैले कहाँबाट धेरै दिने? तर वास्तवमा भन्नुहुन्छ भने केपी ओलीले एउटा डिजाइन नभएको, एउटा योजना नभएको, जनताको बहुदलीय जनवाद भनेको के हो? जनवाद, बहुदलीय जनवादको दस्तावेज हेर्नुहोस्, नेपाली काङ्ग्रेसको समाजवादको दस्तावेज हेर्नुहोस्, नेपाली काङ्ग्रेस सिद्धान्तभित्र छ कि छैन, बीपीको विचार के हो, आचरण के हो, काङ्ग्रेसमा हुनुपर्ने गुण के हुन्, अनि काङ्ग्रेस के हो, डेमोक्रेसी के हो। आउनु पर्यो हामीसँग, अब हामीसँग आएर बहस गर्नु पर्यो उहाँहरूले।
अनि भन्छन् त हामी बीपी पथमै छौँ भन्छन् काङ्ग्रेस, एमाले हामी मदन भण्डारीको पथमा छौँ भन्छन्,
होइन, हामी पनि भन्छौँ एउटा कुरा के हो, हामी त नयाँ कसरी छन्? मदन भण्डारीको हत्यालाई हालसम्म नेकपा एमालेको कति वर्ष भयो सरकार भएको, किन हेरिएन? जीवराज आश्रित र मदन भण्डारीलाई दासढुङ्गामा देवासान गराउने यी कम्युनिस्टका यी चाहिँ एमालेका कार्यकर्ताहरू हुन्, यी काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरू हुन् अथवा सिआईहरू को हुन्? यिनीहरूको विषयमा त यिनीहरू सरकारमा छन्, कसलाई भन्ने? राष्ट्रपति हुनुभयो विद्यादेवी भण्डारी, आफ्नो श्रीमानको खोजी गर्नु भएन कि उहाँहरूलाई पनि द्वन्द्वकालमा मारिएका नेपाली नागरिक सोचेर अहिलेसम्म चाहिँ केही काजक्रिया नगर्ने विचार सोचमा राख्नु भएको छ कि?
खोज्दै हुनुहुन्छ होला उहाँ।
कहिले खोज्नुहुन्छ, कति वर्ष हुन्छ खोज्ने? एक युग गइसकेपछि हामी हेर्नुहोस्, हाम्रो डिजाइन, हाम्रो पार्टीको लक्ष्य, हाम्रो भिजन, हामी चाहन्छौँ राष्ट्रियता, नेपालको राष्ट्रियताप्रति हाम्रो हेर्ने दृष्टिकोण फरक छ। हामी नागरिक तन्त्र चाहन्छौँ, हामी चाहिँ साम्यवादमा जान्छौँ। नागरिक तन्त्र पछिको साम्यवाद भनेको कस्तो परिकल्पना होला? परिकल्पनालाई बुझाउन सक्नु पर्यो, बुझाउन सकेनौँ भने हामी केही पछि परौँला।